स्टार्टिङमा कसले गरेको ब्लड क्यान्सर भनेर बिर्ख विश्वकर्माको पोस्टर सहित को आएको?
तिनलाई पनि ल्याउनु पर्छ।
तिनीलाई पनि त ल्याउनु न, के कसरी विश्वास गरेर तिनीहरूले सामाजिक सञ्जालभरि हाले?
त्यसले भनेको हो क्या, रिपोर्ट चाहिँ हरायो बुवा मेरो तल भन्यो।
ए
रिपोर्ट हरायो भनेपछि अनि त्यहाँबाट अब हरायो होला भन्ने लाग्यो के,
नेता होइन, इन्डियाबाट आएको, त्यति टाढाबाट आएको होइन,
हरायो होला भन्ने लाग्यो हामीलाई। अब सबैभन्दा खुसी त के भनेपछि यो बिमारी थियो आज ठिक भयो भन्नेमै हामी खुसी भइराखेका थियौँ।
त्यसैमा खुसी भयो। सहयोग गर्ने
ब्लड क्यान्सर भए भए मर्ने भन्ने डर हुन्थ्यो। ऊ त बिरामी नभए मान्छे मर्ने त होइन, ऊ बाँच्ने नै हो, यो संसारमा बाँच्ने हो। बाँच्नको लागि चाहिँ आफ्नो गल्तीलाई आएर स्वीकार।
दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
हजुरको नाम पनि भनिदिनु भयो।
मेरो नाम प्रेमबहादुर साई।
हजुर चाहिँ उहाँको बुवा हुनुहुन्छ होइन सर?
हजुर बुवा,
तपाईँले चाहिँ आफ्नो छोरीलाई कसरी चिन्नुहुन्छ अथवा कस्तो रूपमा चाहिँ चित्रण गर्नुहुन्छ? यसरी उहाँले विभिन्न सामाजिक कामहरू गर्दै आउनु भएको छ होइन, आफ्नो छोरीलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ कसरी चाहिँ उहाँलाई विश्लेषण गर्नुहुन्छ छोरीको व्यक्तित्वलाई?
हामी चाहिँ एउटा प्रकारले नेपालको सन्दर्भमा अलि चाहिँ दुर्गमै क्षेत्रतिरको हामी बसोबासी हो। हामीसँग त्यत्रो चाहिँ नि शिक्षा नभए पनि एउटा मान्यता के हो भनेपछि हामी सामान्य एउटा चाहिँ श्रम गरेर एउटा इमान्दारितामा बाँच्ने प्रकारको चाहिँ हाम्रो शिक्षा भावना थियो र मैले छोरीलाई पनि त्यही प्रकारले आफ्नो श्रम गरेर एउटा समाजमा आफ्नो अस्तित्व अगाडि बढाइराखेको ढङ्गले बुझ्छु।
त्यस्तै सञ्चिताजीसँग आएँ, तपाईँलाई चाहिँ विशेष गरेर पछिल्लो समय बिर्ख विश्वकर्माको विषयलाई लिएर चाहिँ होइन तपाईँले धेरै गाली खानु भएको छ होइन, धेरैले श्रद्धाञ्जली दिनुभएको छ तपाईँलाई। खासै ती मान्छेका ती गलत मान्छेले गलत रूपमा दिएको कुराले तपाईँलाई खासै फरक नपर्ला, तर पनि तपाईँले त एउटा शुद्ध मनले होइन, स्वच्छ मनले चाहिँ सहयोग गरिएको मान्छे यसरी फ्रड निस्कियो अथवा यसरी बेइमान निस्किँदाखेरि तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो?
अब मलाई एकदमै नराम्रो फिल भयो, किनभने अब हामीले काम गर्दै जाँदाखेरि सोचेनौँ नि त होइन, ऊ गलत हो कि सही हो भन्ने कुरा हामीले त्यतातिर लागेनौँ। हामीले मेन कुरा विश्वासतिर लाग्यौँ। विश्वास गर्नु नै हाम्रो सबैभन्दा ठुलो भुल भयो।
जस्तै त्यो कन्ट्रोभर्सी आउने बित्तिकै एउटा भिडियो क्लिप चाहिँ एकदम व्यापक रूपमा चाहिँ भाइरल भयो, जुन चाहिँ तपाईँले त्यो अस्पतालमा यसरी लगिरहेको होइन, त्यो टिकटक भिडियो चाहिँ भाइरल भइरहेको थियो। हुन त वास्तविक त तपाईँले अरू भिडियो पनि दिइसक्नु भएको छ, तपाईँले चाहिँ फेरि म हस्पिटलै गएको थिएन भन्ने चाहिँ स्टेटमेन्ट दिनुभएको छ। खास वास्तविक चाहिँ के हो
त्यो म्युजिक भिडियो हो, त्यो तिनी बिरामी हुँदाखेरि बिचमा अब उनलाई यत्रो अब अहिले आएर यस्तो धेरै ममाथि भार पार्नु रहेछ होइन, त्यति बेला उनको मास्टर माइन्ड। अब त्यो म्युजिक भिडियो जस्तो मेरै घरको सिनहरू छ, खाना खुवाएको सिनहरू छ, अनि हस्पिटलमा अब त्यो व्हिल चेयर बोकेर हिँडेको फाइल समाएको छ नि त, जुन त्यही क्लिपले गर्दाखेरि मलाई दर्शकहरूले गाली गर्नुभएको थियो। त्यो खास गरेर बिर्ख विश्वकर्मा युट्युब च्यानलमा हेर्नु होला, त्यो म्युजिक भिडियोको क्लिपहरू हो त्यो। म अहिलेसम्म हस्पिटल गएकै छैन।
जस्तै एउटा प्रश्न चाहिँ होइन, अब चित्त नदुखाउनु होला होइन, तपाईँले लामो समयसम्म उहाँले साथ दिनुभयो होइन, हामीले नै प्रेस मिट गर्दाखेरि नै तपाईँ भावुक भएर त्यहाँ रुनु पनि भएको थियो कि होइन, हाम्रो प्रत्यक्ष अहिले पनि ती भिडियोहरू उपलब्ध छन्।
हजुर, हजुर।
यति नजिकै भएको मान्छेलाई हस्पिटलमा हुँदाखेरि म गइनँ भन्दाखेरि कसैले पत्याउन सक्छ र जस्तो लाग्छ तपाईँलाई?
त्यो हेर्दा बाहिरी हेर्दाखेरि चाहिँ त्यो एउटा क्वेसन मार्क चाहिँ हो होइन, तर हामीले बाहिरबाट हेर्दाखेरि र मान्छे असलीमा के हो भनेर त्यो कुरा पनि छुट्याउन सक्नुपर्छ होइन। किनभने म हस्पिटल गएँ, त्यो मान्छे बिरामी छ, म हस्पिटलमै कुरुवा नै बसेर मात्रै सेवा सुविधा दिएको भन्ने हुँदैन होइन। अनि दोस्रो कुरा के हो भन्दाखेरि अब हस्पिटल जाने पैसा बच्छ भन्थे क्या उनले आफै नै। मेरो चितवनमा मेरो हेरिदिने दिदी हुनुहुन्छ, अब उनका दिदीवटा पनि कतिवटा रहेछन् होइन। अनि हामीलाई चाहिँ यहीँ मात्रै यसो न अब सहयोग गरिदिनु भएको छ, बोलिदिनु भएको छ दिदी, it's okay, तर चितवन हस्पिटल चाहिँ हजुर जानु पर्दैन, आउने जाने खर्चले नै मलाई औषधि उपचार अझ धेरै पुग्छ,
उहाँले तपाईँले जानु पर्दैन, कहिले हस्पिटलबाट म यो हस्पिटलमा छ दिदी आउनुहोस् भनेर कहिले भनेन?
जानु पर्दैन कहिले भनेन। अझ मैले म्यासेजमा भन्थेँ कि भाइ अब तिमी हस्पिटल पुग्यो कि पुगेन भन्दा म पुगेँ भन्थेँ होइन। अनि त्यहाँबाट के छ त आज, अब भोलि के हुन्छ भन्दाखेरि के म चढाउनु छ दिदी, भोलि दिनभरि मोबाइल हेर्न पाउँदैन, एटलिस्ट सबै म्यासेजहरू छ क्या मसँग। अनि कहिले ब्लड भएको भिडियोहरू पठाउने, कहिले ब्लड भएका फोटोहरू पठाउने त्यहाँ हस्पिटलबाट पनि।
तर तपाईँले कहिल्यै म यस्तो छ आउनुहोस् दिदी भेट्न भनेर भन्नु,
यहीँबाट उनले नजानु भन्थे नि, डबल खर्च लाग्छ दिदी किन जाने, तपाईँले यत्रो दुःख गरेर दर्शकहरूले सबैले सहयोग गरिदिनु भएको छ, त्यही पैसा पनि दुई भाइ बहिनी आउने जाने गर्नुभन्दा त्यो अझै बच्छ, अझ मलाई औषधिमा हुन्छ भन्थे कि तिनले।
जस्तै उहाँको र तपाईँको घर त एउटै ठाउँमा त होइन नि।
होइन नि, उनी कहाँ जुम्लाको, हामी दैलेखको।
यो भेट जुन दिदी बहिनी होइन, दिदी र भाइको भेट चाहिँ खास कसरी भयो?
सामाजिक सञ्जालमै हो, तिनी मेरो पहिल्यैबाट साथी थिए, त्यसरी नै हो। तिनले फोन म्यासेजहरू पछि बिरामी भइसकेपछि म्यासेज गरेँ, हेऱ्यौँ, अब गयौँ, भेट्यौँ होइन, अवस्था पनि त्यस्तै थियो।
तपाईँलाई पनि अरूलाई जस्तै म यस्तो बिरामी छु दिदी भनेर उहाँले चाहिँ म्यासेज गर्नुभयो।
जस्तो सुरुमा अब मान्छेलाई एउटा कुरा चाहिँ के मान्छेको दिमागमा अहिलेसम्म पनि अझ खुलेको छैन भने फर्स्ट अभियन्ता सञ्चिता हो भनेर भनेको छ कि मान्छेले। म अभियन्ता फर्स्ट हुँदै होइन, म अभियन्ता गएको पनि होइन, त्यसको बारेमा मैले प्रचार सुरुमा गरेको होइन।
तपाईँले चाहिँ त्यो टिका सानोले जुन भिडियो बनाउनु भएको थियो नि फेसबुकतिर पनि, त्योभन्दा पछाडि भेट्नु भएको?
हजुर हो, बिर्ख विश्वकर्मालाई त्यतिखेरै हो।
टिका सानोको भन्दा पछाडि भेट्नु।
प्रोग्राममा जाँदाखेरि चाहिँ टिका दिदीले बोलाउनु भएको छ, हामी जानुपर्छ दिदी भनेर मैले टिका दिदीलाई मेसेज गरेको थिएँ होइन। तर भिडियो चाहिँ अब टिका दिदी कतिखेर जानुभयो त्यो खासै मलाई डेट थाहा भएन। तर जसरी अरूले सामाजिक सञ्जालमा देखेर बिर्ख विश्वकर्मा ब्लड क्यान्सर भनेर उसले जुन नाटक देखेर उसलाई अरूलाई विश्वास दिलाएको थियो नि, मैले पनि त्यसरी नै विश्वास गरेको हो कि त्यसलाई, त्यसरी नै विश्वास गरेर पछि अब मेन त्यही त हो नि, अब अहिले गल्ती कहाँनिर भयो भन्दाखेरि अरूले जस्तै सहयोग गरेर साइड लाग्नुपर्ने रहेछ, किनभने अरूले पनि त त्यसलाई विश्वास गरेर सहयोग गर्यो नि त, ओन्ली वान म त होइन नि त, सबैजना साइड लागे होइन। अब मैले चाहिँ हेलो हाई पनि गरिदिने, दिदीभाइको नाता पनि दिदिने, घर आउँदा ल ठिकै छ नि त भनिदिने, भिडियो पनि बोलिदिने, अब गरेको भएर मलाई त्यो यत्रो धेरै मलाई अहिले भनाइ आएको के।
जस्तै सोसल मिडियामा मैले एउटा फोटो देखाएको थिएँ, जुन फोटोमा चाहिँ तपाईँले दिदी मानेर होइन भाइटिकाको दिन चाहिँ खुट्टा ढोगेको फोटो देखाएको थिएँ। त्यो फोटोहरू हेरिरहँदाखेरि चाहिँ तपाईँ उहाँ भाइ मान्नुको साथसाथै उहाँको फ्यामिलीसँग पनि कनेक्ट भएकै होला भन्ने खालको मान्छेले शङ्का गर्ने बाटो देखियो। तपाईँले कहिल्यै उहाँको परिवार सम्बन्धी केही बुझ्नु भएन?
स्टार्टिङको इन्टरभ्यू हेर्नुहोस् होइन, उसको स्टार्टिङका इन्टरभ्यूहरू हेर्नु, उसले यो दुनियाँमा मेरो कोही पनि छैन भनेर सामाजिक सञ्जालभरि बोलेको छ, हो कि ल भन्नु। पत्रकारहरूले नि त्यतिखेर उसको कुरा विश्वास मानेकै हो।
त्यो त प्रेस मिटमा पनि मेरो कोही छैन भन्नुभएको थियो, तपाईँ रुनु भएको थियो त्यतिखेर त्यहाँ।
हो, अनि मैले कहाँबाट खोज्ने त भन्नु, जबैको अनि उसले नै दुनियाँमा कोही छैन भनेपछि त मैले अर्को अप्सन खोज्ने कुरै भएन नि, तिम्रो कोही छ कि भनेर अनि फेरि ती भएका आफन्तहरू पनि त साँचो कुरा थाहा पाएको आफन्तहरू पनि त आइदिनु पर्छ नि त, आइदिनु पर्छ कि पर्दैन? अर्काको आफ्नो फ्यामिली समेत आफ्नो बुढी समेत यसरी लुकाएको छ भने त यो मान्छेले गलत गरेको हो कि भनेर आफन्त पनि त आइदिनुपर्छ। कोही आफन्त आउँदै आएन, अनि कुन मिडियामा बोलेको छ आफन्तहरू? कुनैमा छ?
इभन उसको गाउँका कोही मान्छेहरू
कोही पनि आएको छैन भनेपछि मलाई कसरी थाहा हुन्छ त उसको आफन्त छ भनेर? उसले त कोही छैन भनेको छ, कोही छैन भनेर पो यहाँनिर मिस्टेक भयो त। कोही छ भने भए त मलाई उसलाई किन
त्यत्रो टिका लगाएको दिदीलाई पनि कोही त्यति ढाँट्यो है।
भाइ भाइ
भाइको यस्तो के दिदीभाइको नाता भनेको यस्तो पवित्र नाता हो नि होइन,
भकी हुन्छ नि
त्यही त,
जुन मेरो भाइ त मेरो लागि होइन, दुनियाँ मेरो संसार मेरो सब थोक हो क्या। मेरो भाइहरूले गर्दाखेरि आज म छु, मेरो भाइहरूको आधार हेरेर मैले उनीहरूको अनुहार हेरेर बाँचेको मान्छे हो क्या म। तर अहिले आएर मेरो भाइको नाममै भाइको बेइज्जत गर्यो क्या उसले। एउटा
तपाईँले कहिले सोच्नु भएन कि यो भोलि गएर यो मान्छेले यस्तो गर्छ भनेर नि कहिले सोच्नु भएन?
अब सुरुमा शङ्का भएन, सुरुमा शङ्का नभइसकेपछि पछि शङ्का गर्ने कुरै आएन कि। सबैलाई सोध्नु न, म त के भन्छु भने पत्रकारज्यू हेर्नु, म अहिले पनि मेरो एउटा रिक्वेस्ट छ, स्टार्टिङमा यो प्रचार प्रसार कसले गरेको त्यसलाई सोध्नुहोस् क्या, मलाई मात्रै किन यो कुरो भने क्या। मैले त्यो एउटा टुहुरो भनेर पैसा भन्ने कुरा अलगै छ ल होइन, पैसा भन्ने कुरा अलगै भयो, एउटा विश्वास गरेँ त्यो मेरो गल्ती भयो, तर मेरो नाता दिनुमा मेरो के गल्ती भने कि अरूलाई पनि खोइ त खोजेको प्रश्न ममाथि आयो, तर प्रश्न ममाथि आउँदा पनि मैले यति धेरै सफाइ दिँदा पनि किन चाहिँ मान्छेले बुझ्न चाहिरहेन भने अरूलाई पनि ल्याउनुहोस् न त।
तर प्रश्न तपाईँमाथि नै उठिरहेको,
स्टार्टिङमा कसले गरेको ब्लड क्यान्सर भनेर बिर्ख विश्वकर्माको पोस्टरसहित को आएको,
तिनलाई पनि ल्याउनु पर्छ।
तिनीलाई पनि त ल्याउनु न। के कसरी विश्वास गरेर तिनीहरूले सामाजिक सञ्जालभरि हाले? मैले त ल हामी त पछि हामी सबै मिडिया गएकै हो होइन, जाँदाखेरि उसको हालतहरू देखेर सबैले विश्वास मानेकै हो। त्यसपछि उनले त्यो जुन रिपोर्ट देखाएको थियो त्योभन्दा दोस्रो अप्सन कुनै पनि इन्टरभ्यूमा उनले रिपोर्ट देखाए, कसैले सोध्यो इन्टरभ्यूमा तिमी रिपोर्ट देखाऊ त भनेर कसैले सोध्यो, मैले त ल मलाई त तपाईँहरूले एउटा इल्जाम लगाउनु भयो होइन, मैले किन सोधिनँ भन्नुभयो। तर हरेक दर्शक होइन पत्रकारहरूले पनि क्वेसन सोद्धाखेरि खै बिर्खजी तपाईँको रिपोर्ट चाहिँ देखाउनु त कति कति लाग्दो रहेछ भनेर कसैले सोध्नु भएको छ अहिलेसम्म?
हामीले भन्दा नि दर्शकले भन्नु।
त्यति बेलासम्म कसैले सोधेन क्या। अनि मैले नि त्यही जसरी तपाईँहरूले विश्वास गर्नुभयो नि मैले नि त्यसरी नै विश्वास गरेँ हो कि। उसको भित्री कुरा बुझ्नै चाहिएन, सुरुमा कोही छैन भनिदियो, अब कोही छैन भने चाहिँ कोही नहुनेको हामी छौँ भन्ने जस्तो भयो, धोका पाइयो।
त्यस्तो पछिल्लो अवस्थामा चाहिँ तपाईँलाई के आरोप लागेको छ भने तपाईँले चाहिँ मिडियामा भनौँ न सोसल मिडियामा चाहिँ के देखाएको थियो भने तपाईँले चाहिँ चाँडै उजुरी दिँदै हुनुहुन्छ उहाँ विरुद्ध भन्ने कुरा आएको छ, तर आजसम्म त्यो देखिएन। कतै यही कारणले पनि सञ्चिता दुई चार दिन मान्छेहरू कराउँछन् फेरि बिर्सिहाल्छन् नि भन्ने हिसाबले बसेको हो कि भन्ने खालको एक खालको धारणा पनि बनाएको देखिन्छ। यस विषयमा चाहिँ के भन्नु?
त्यो 2-4 दिन कराउँछन् अनि चुप लाग्छन् भने भए त म किन मुद्दा हाल्थेँ त? म हाल्नुपर्ने जरुरत छ र मलाई? खास मलाई म मेरो अकाउन्टमा कसैले हालेको छ र एक रुपियाँ पनि कसैले नै हालेको छैन नि, कसैले मलाई पैसा दिएको छ दिएको छैन नि, खास जरुरत त थिएन नि त मलाई। तर पनि निस्वार्थ मान्छेको म पसिना मेहनत सँगै मेरो नाम पनि मोसेको भएर होइन, मैले चाहिँ यो कुरालाई चाहिँ यसलाई चाहिँ सजाय दिनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ भनेर म अदालतसम्म पुगेँ हो नि त। नभए त म पनि कसले के गर्थ्यो र मलाई, म चुप लाएर बस्थेँ।
अहिले चाहिँ त्यो विचाराधीन अवस्थामा हो,
अहिले होइन, प्रमाण त केही छैन नि त, मैले खाएको प्रमाण छ र कसैले मलाई एक रुपियाँ पठाएको छ र? छैन नि त। मेरो बोलीमा विश्वास गरेको मान्छेको लागि अनि उहाँहरूको न्यायको लागि उहाँहरूको खुन पसिना एउटा गलत मान्छेसँग गयो भनेर मात्रै म अदालतसम्म पुगेर पक्राउ पुर्जी आइसक्यो भनेपछि अब त्योभन्दा बढी के गर्ने? आज अदालतमा मुद्दा हाल्न बित्तिकै भोलि पक्रिने भन्ने कहाँनिर हुन्छ र? कानुन त्यति सजिलो छ? छैन नि त।
मुद्दा चाहिँ हालिसक्नु भएको छ उहाँले पक्राउ
पक्राउ पुर्जी आइसक्यो। हजुर।
बुवा केही बोल्दैन।
मुख्य कुरा बिमारी सबै प्रमाणले के हो भनेपछि त्यो चाहिँ झुटो नै ठहर्यो। आखिरी बनावटी त्यसको पनले होइन, सञ्चिताभन्दा अगाडि केही मिडियाका साथीहरू लगायत कलाकारहरूले पनि त्यसको लागि माग गरेका कुरा छन्। मतलब चाहिँ यिनी जाँदाखेरि पत्रकारसहित कलाकारहरू धेरै टिमै गएको छ त्यहीँ। अनि त्यसपछि सबैभन्दा ठुलो कमजोरी भने पनि हाम्रो एउटा चाहिँ के हो भनेपछि टुहुरो मान्छे, कोही नभएको मान्छे होइन, हाम्रो नातागत हिसाबले र परिचयको हिसाबले ऊ मतलब कर्णालीको मान्छे हो। हामी भेरी हिजोको जिल्लाको हिसाबले भेरी र कर्णाली थियो, अनि हामी दैलेख जिल्लाको मान्छे हो। बसाइ फेरि मतलब हामी सुर्खेतमा धेरै जसो बस्थ्यौँ। सुर्खेतमा भन्दा पनि यिनी त अझ सानै, लगभग चाहिँ काठमाडौँ आएको 9 वर्ष भयो अहिले भनेपछि यिनी यहाँ थिइन्। तिनीसँग तिनीहरूको पारिवारिक हिसाबले, उठबस हिसाबले, लेनदेन हिसाबले हाम्रो कोही परिचय पनि छैन, कोही छैन, त्यस्तो थिएन। तर यहाँ चाहिँ कलाकार भएको नाताले र बिमारी भएको नाताले अरू कलाकारहरूले पहिला चाहिँ यस्तो हाम्रो कलाकार भाइ चाहिँ यो कोही नभएको टुहुरो चाहिँ बिमारी छ भन्दा अलिकति हाम्रो पारिवारिक हिसाबले पनि मैले भने अहिले पनि मेरो घरमा एकजना चाहिँ टुहुरो मान्छे अर्को पनि छ र अब यसलाई चाहिँ भर्सक निकाल्दै हुन्न भनेर गएको छु मैले। सम्भावना त्यति कान समाएर निकाल्न भएन, त्यस्तो प्रकारको वातावरण छ। हामी के हो भनेपछि मतलब हाम्रो परिवार ठुलो परिवार छ, हामी चाहिँ धेरै सम्पन्न मान्छे त होइनौँ, तर पनि एउटा श्रम गर्ने, श्रम गरेपछि जिउन सकिन्छ भन्ने श्रम गरेर जिएका मान्छे हौँ। हामीसँग मतलब निसाय मान्छेहरूको लागि हामीले सहयोग गरेको यो मात्रै नभएर धेरै रेकर्डहरू छन् यस्ता व्यापक त यसले गरायो होइन, सहयोग गरेर अहिले चाहिँ उल्टो भयो नभए
हजुर, भनेपछि समाजमा जो विपन्न छ, जो जसलाई खानाका लागि अथवा घाँस बाँस दुई छाक होइन डेली जुन घाँस बाँस जोड्न गाह्रो छ उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँको पनि धारणा होइन?
हो हो त्यस्तो प्रकारको हाम्रो मतलब घरायसी वातावरण पनि त्यो हो।
पारिवारिक वातावरण नै त्यही छ,
त्यसो भए नाताले एउटा त्यसको कोही छैन भनेपछि हामी बाबु आमा भाइ बहिनी होइन भएको परिवारमा त्यसलाई हामी छौँ भन्दा एउटा भावनाले पनि उसको चाहिँ आत्मा अलि बलियो होला, अझै चाहिँ उसलाई हो भनिन्छ नि हो।
बाँच्ने आधार होइन।
मतलब चाहिँ भौतिक रोगभन्दा मानसिक रोग धेरै पर्सेन्ट माथि हुन्छ। त्यसलाई चाहिँ एकातिर त बिमारको कुरा भयो, अर्कोतिर परिवार कोही नहुँदा होइन हामी छौँ भन्ने त अझै चाहिँ उसलाई
जिउने आधार मान्छेको वृद्ध भयो होइन।
हो एउटा बन्ला हामी होला आखिरी भनेर पनि त्यसरी चाहिँ एउटा माया दिएको कुरा हो। त्यो चाहिँ एउटा रक्षाबन्धन के अरे को बेला हाम्रो भाइहरूलाई चाहिँ राखी बाँध्ने चलन छ नि, त्यो त्यही चाहिँ राखी बाँधेको हो यो नानीले।
तपाईँसँग नि यहाँ आएर उहाँले भेट्नुहुन्थ्यो होइन?
मसँग म चाहिँ पहिला भेट भएको थिएन मेरो होइन, म सुर्खेत बस्छु धेरै जसो। अनि पहिलो चरणको एक दुई चरणको चाहिँ उपचार गरिसकेपछि मतलब भरतपुर क्यान्सर हस्पिटलबाट उपचार भइसकेपछि फेरि अब चाहिँ अझ ठुलो प्रकारको चाहिँ होइन किमो चढाउनु पर्ने, अझै चाहिँ राम्रो उपचार गर्नुपर्ने भन्ने प्रकारको कुरा उसले ल्याएपछि अनि फेरि माग्दै जाँदा अथवा भनौँ सहयोगको अपेक्षा बढ्यो। फेरि अब विदेशबाट चाहिँ बमबहादुर गुरुङजीहरूले 6.5 लाख समथिङ होइन 7 लाख कता कता चाहिँ रकम ल्याइसकेपछि उनी अब म दिल्ली जान्छु बुवा भनेर यहाँ आए।
उपचारको लागि।
उपचारको लागि दिल्ली जान्छु, अब दिल्ली गएर राम्रोसँग उपचार गरेर आउँछु भने यहाँ आए। म त्यति बेला यहाँ थिएँ। अनि हाम्रो परिवारको टोटल्ली हेर्नु होला यहाँको चाहिँ त्यो सिनहरू पनि यही अगाडिको सिन हो होइन, हाम्रो यही चाहिँ बेडहरूको यही खाटहरूको सिन छ। मेरो परिवारहरूसँग मेरो चाहिँ सबैसँग चाहिँ फोटोसोटो खिचेँ। ल चाहिँ शुभ आशीर्वाद भने चाहिँ मेरो बुढी चाहिँ एयरपोर्टसम्म पुर्याउन गए होइन। अब
तपाईँले काहीँ कतै त्यो बेलामा यो मान्छे कतै यस्तो फ्रड हो कि भन्ने काहीँ लागेन भयो?
हामीलाई त्यस्तो त लाग्दै लागेन। हामीलाई त के उत्साह भइरहेको थियो, के खुसी भइरहेको थियो भने एउटा ब्लड क्यान्सर लागेको टुहुरो मान्छे हामीले त्यसलाई राम्रो गऱ्यौँ होइन, छोरीले राम्रो गर्दाखेरि उसलाई राम्रो भइराखेको छ, अझ राम्रो होस् भनेर त्यहाँ ऊ समेत पोस्टर के मतलब चाहिँ हामीले लेख हाल्यौँ होइन, अझ अझ राम्रो होस् भन्यौँ। गयो आयो बुवा म त चाहिँ ठिक भएर आएँ भनेर भन्यो। म आउँदा पनि यहीँ थिएँ। आयो तलबाट आइसकेपछि अनि अब कता गएको थियो कताबाट आएको थियो होइन, हामीले त के सोच्यौँ दिल्ली गएर उपचार गरेर आयो।
तर कोही छैन भने दिल्ली गएर उहाँ परिवारसँग भेटेर आएको छ होइन?
आउँदाखेरि अब कहाँ गएर आएको थियो त्यो त्यही थाहा पाउला होइन। अनि दिल्ली गएर आएँ बुवा भन्यो। अनि त्यहाँबाट एयरपोर्टबाट चट्ट चाहिँ नि सेतो होइन सर्ट सर्ट लगाएर अनि चट्ट चाहिँ एउटा विदेशबाट आएको लाहुरे जस्तो आएको चाहिँ त्यहाँ होइन आयो। त्यसपछि अनि भोलिपल्ट चाहिँ गाडी के हो उताबाट यहाँ आयो। यहाँ आइसकेपछि अनि बुवा मलाई ठिक भयो भने फेरि अनि सबै यहाँ नाच्यौँ हामी, राम्रो भयो भनेर है त्यसलाई यहीँ बाहिर।
कति गेम खेल्यो
अनि आयो अब राम्रो भयो भन्यौँ, खुसी भयौँ
अब उपचार गरेर अलि निको भएर आयो भने खुसी भयो भने आफूले सहयोग गरिरहेको
खुसी भयो।
होइन, खुसी भयौँ हामी।
मान्छेलाई होइन?
अनि त्यसो हो अनि यहाँ चाहिँ होइन हामी
गीत सित बजाएर नाच्नु भयो होला,
गीत नै टिकटक
टिकटक बनाइयो होइन?
बुहारी मतलब बुहारी छोरी अनि मेरो बुढी यिनी हामी सबै चाहिँ यहाँ नाच्यौँ। पछि अनि ल म जानुपर्छ, औषधि ल्याएको छैन। त्यति बेला मैले अब होइन त्यसले भनेको हो क्या, रिपोर्ट चाहिँ हरायो बुवा मेरो तल भन्यो।
ए
रिपोर्ट हरायो भनेपछि अनि त्यहाँबाट अब हरायो होला भन्ने लाग्यो क्या,
के थाहा होइन, इन्डियाबाट आएको, त्यति टाढाबाट आएको होइन?
हरायो होला भन्ने लाग्यो हामीलाई। अब सबैभन्दा खुसी त के भनेपछि यो बिमारी थियो आज ठिक भयो भन्नेमै हामी खुसी भइराखेका थियौँ।
त्यसैमा खुसी भयो। सहयोग गर्ने सहयोगी मनहरूको त्यही त हुन्छ नि होइन?
अब 81 चाहिँ त्यो यो होइन छोरी चाहिँ कैलाली गएको, महेन्द्र धनगढी, अनि साथीको विवाहमा गएको, म चाहिँ सुर्खेतमा थिएँ।
धनगढी धनगढी।
पछि अनि अब यो मिडियामा व्यापक भयो।
समाचार
भइसकेपछि मैले यिनलाई सोधेँ के हो त भन्दाखेरि अब खोइ यस्तो आएको छ बुवा, त्यो झुटो हो कि साँचो हो बुझ्ने कोसिस गर्दैछु। अनि तिम्रो के छ त यसमा होइन जो भनिराखेको के छ त तिम्रो भन्दाखेरि मेरो यसमा एउटा पनि कमजोरी छैन, जो जति पैसा आएको थियो मैले उसकै खातामा हालिदियो भनेको छु, कसैले एक रुपियाँ मलाई चाहिँ हातमा दिएको पनि छैन, मेरो कुनै पनि कमजोरी छैन।
छोरीलाई सोध्नुभयो तपाईँले जम्मा गरेर कहिले राखेर दिनुभयो?
अह सबै जतिजना सहयोगी हुनुहुन्छ नि उसलाई नै हो पैसा हालेको, उसकै अकाउन्टमा।
सिधै उसकै एकाउन्टमा।
मलाई त्यो सायद म त्यो नै अझ एउटा अहिले मैले कानुनसम्म मेरो बच्ने आधार भयो कि होइन।
तपाईँ बच्ने एउटा आधार बन्यो होइन?
मान्छेले अहिले के भन्छ भने ए यिनीहरूले नै त्यो यिनीहरूको ब्याङ्क डिटेल चेक गर्नुपर्छ, सबै थाहा भइहाल्छ भन्छ नि त।
चेक गरौँ थाहा भइहाल्छ नि भन्ने कुरा छ।
तर त्यो उठाएकै थियो कति 15 लाख थियो। मैले मेरो सहयोग, मैले मेरो बोलीलाई देखेर सबैजनाले सहयोग गरिदिनु भएको। अब त्यो 15 लाखमा मैले कति दिन मैले त्योसँग मिलेर मलाई कति दिन पुग्छ ल भन्नु त?
तपाईँ आफै पनि त क्यापेबल हुनुहुन्छ नि त्यो कमाउन त, होइन?
मेरो त 1-2 महिनाको खर्च पनि होइन क्या त्यो वास्तवमा भन्ने भने।
अनि
मेरो भाइदेखि लगेर सबै बुहारी सबैलाई हेर्ने भने त त्यो 2-3 महिनाको खर्च पनि होइन भनेपछि त्यस्तो एक त आफै नै टुहुरो भनेर त्यसले झुट बोलेपछि हामी बचाउनतिर लागेका छौँ भने चाहिँ अब त्यसलाई मोहरा बनाएर सहयोग उठाएर हामीले खान सक्ने खालको लेभलको मान्छे हो त हामी। मेरो आफ्नै नाम छ, मैले आफै दुःख गरेर खाएको छु। मेरो बुवा आफ्नो ठाउँमा दुःख गर्नुपर्छ, मेरो भाइ क्यानाडामा छ आफै दुःख गरिरहेको छ, अर्को पोर्चुगल छ, एउटा लाउरे छ, बुहारीहरू आफ्नो आफ्नो जागिरी गरेको छ, कोही नर्स छ, कोही नेल आर्टिस्ट छ, कोही हेयर डिजाइन के अरे हेयर डिजाइनर छ भनेपछि त्यति मागेर खाने खालको लेभलको हो।
त्यो उठाएर
ठुलो सम्पत्ति छैन होला, तर हामी आफूमा क्यापेबल छौँ के। त्यो बिरा
तपाईँलाई जस्तै यो समाचार जुन प्रसारण भयो नि, तपाईँले अघि नै धनगढी हुनुहुन्थ्यो भन्नुभयो होइन, के कस्तो लाग्यो तपाईँले त्यो बेला? के तपाईँले के सोच्नुभयो ठ्याक्कै त्यो बेला मनमा?
म आफै त्यो उल्टेको जस्तो लाग्यो कि भइदिएर एकछिन त त्यो हुन्छ नि एकचोटि के सोचौँ के गरौँ, होइन होला होइन होला भन्छु। अझ मैले त तिनी भाइलाई त्यहाँ अझ मैले त्यो फोनमा पनि एक दुईवटा क्लिपहरू देख्नुभयो होला, भाइ यस्तो यस्तो भन्दैछ नि, यो के हो, मलाई रिपोर्ट चाहिँ ल्याऊ है, जे भए पनि रिपोर्ट चाहिँ ल्याऊ, अनि तिमी मिडियाको सामने आएर तिम्रो मैले फेस गर्नुपर्छ भाइ, यो के हो, मेरो बदनाम भयो भनेर त्यतिसम्म मैले तिनलाई त्यति भनेको छु। आफै नै म अचम्म भइदिरहेको के हो र भन्ने भयो के
आफै खाइरहनु
आफै के आफै ल।
पछि तपाईँले उहाँसँग कुरा गर्नुभयो होइन, तपाईँ केही क्लिपहरू पनि बाहिर आयो, उहाँले 15 दिन माग्नु भएको थियो होइन, 15 दिनपछि उहाँ बिस्तारै बेपत्ता हुँदै जानुभयो।
हजुर उहाँको पेपर
अन्तिम म्यासेज चाहिँ के भन्नुभयो उहाँले?
मेरो अन्तिम मेसेज केही छैन, त्यही कन्ट्रोभर्सी चलेकै त्यही के अरे त्यति हो। अनि त्यो के अरे ऊ हाम्रो सन्तोष देउजा दाईले गएर हस्पिटलबाट रिपोर्ट ल्याइदिनु भयो, त्यो ल्याउन बित्तिकै तिनको अन्तिम मेसेज भनेको मेरो रिप्लाई नै छैन। हेर्नु यिनले मलाई लास्ट यो फेक भिडियो पठाए त्यो एउटा केटा मान्छेलाई बोल्न लाएर होइन, अनि त्यसपछि मैले फेरि भोइस गरेको छु, अनि यही हो, तिनको रिप्लाई नै छैन।
ए त्यही भिडियो एउटा पठाउनु भएको थियो उहाँ, त्यहाँबाट आजसम्म कन्ट्याक्टमा छैन,
त्यही हो। त्यसपछि अहिलेसम्म हेर्नु भाइ तिमी कहाँ छौ प्लिज कल मी यतिसम्म भनेको छु क्या मैले। भनेपछि के छैन, मैले कन्ट्याक्टमा गर्न पाएको भए त म त आफै खिचेर पनि, किनभने यत्रो गाली खाइरहेको छु नि त।
आजसम्म केही पनि छैन। त्यही त,
पुरानो बुढापाकाले भन्नुहुन्थ्यो, एटलिस्ट हाम्रै बुवाले पनि भनिन्छ खाइ नपाई छारा टोपी लाई भने जस्तै भएको छैन मलाई। सहयोग गरे दुनियाँले साइलेन्ट सब बसेका छन्, अनि एउटा त्यो नाता दिदीको नाताले म माथि खन्ने आयो क्या सबैजना।
अलिकति लामो समयसम्म उहाँसँग जोडिनु भयो, त्यहीको कुरा तपाईँले त्यही सम्बन्ध जोडेकै फल चाहिँ आज पाइरहनु भएको छ होइन।
त्यही मेरो गल्ती भयो, त्यही नै गल्ती भयो। ठुलो जिन्दगीमा यति कुरा चाहिँ के सिकेँ भने मैले होइन, कसैलाई पनि विश्वास र भरोसा भन्ने कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन। जबसम्म आफ्नो आँखामा प्रष्ट हुँदैन नि तबसम्म कसैलाई पनि विश्वास गर्दिनँ म। यति चाहिँ मैले सिकेँ कि।
हाम्रो लामो समयभन्दा पनि समय त त्यो लामो त्योसँग जोडिएको होइन, तर उसको कारणले बेला बेला आउने र हाम्रो परिवार सबैसँग चाहिँ भिडियोहरू बनाउने बेला बेला हालिराख्ने गर्दाखेरि लामै जोडिएको जस्तो देखियो कि।
भए जस्तो भयो के। एक महिनामा 4 चोटि आउने, 30वटा भन्दा बढी भिडियो खिच्ने होइन, 30वटा भन्दा बढी भिडियो खिच्ने, 3-4 महिना त्यही भिडियो हाल्ने, अनि फेरि अर्को महिना आउने, अनि फेरि 30-35वटा भिडियो खिच्ने, अनि फेरि त्यही कन्टिन्यू हेर्नु होला न, कन्टिन्यू उसको टिकटक एकचोटि गएर निहालेर हेर्नु, एउटै भिडियो 10 चोटिभन्दा बढी हालेको छ त्यसले।
जस्तै पछिल्लो समय चाहिँ सोसल मिडियातिर चाहिँ बिर्ख विश्वकर्मा पक्राउ परेर भन्ने खालको अपुष्ट खबर पनि आएको छ, केही जानकारी छ तपाईँ?
होइन, पक्राउ पूर्जी आएको थियो, एकदमै केसलाई हेरिरहनु भएको थियो, तर यो ठ्याक्कै यो आन्दोलनको यो अहिले सरकारको यो सबै कुराहरू चलिरहँदाखेरि सायद अहिले अरूको अब भनौँ न प्राइभेट मान्छेहरूको भन्दा पनि सरकारी यो अहिले लफडा चलिरहेको भएर धेरै त्यसमा सायद समय दिन पाउनु भएको छैन होला, त्यो भएको भएर हामीलाई अलिकति फोन आएको छैन।
यो पक्राउ बारेमा तपाईँलाई जानकारी आयो?
पक्राउ अल नेपाल पक्राउ पूर्जी आइसक्यो, त्यसपछि चाहिँ ठ्याक्कै आन्दोलन भएको थियो। अब हामीलाई बोलाउनुहुन्छ होला।
आज भर्खर मात्रै पनि अपुष्ट खबर हामीले प्राप्त गरेका थियौँ, त्यो कति सत्यता होला नहोला होइन, त्यसमा नजाउँ, तर म पक्राउ परेर भन्ने खालको आएको छ, तर यो तपाईँसम्म आइपुगेको छैन यो खबर।
कसले भन्नुभएको थियो उहाँलाई एकपल्ट ल्याइदिनु त, म सल्युट गर्छु उहाँलाई, मेरो के अरे बिर्ख विश्वकर्मालाई ल्याइदिनु भन्नु त कसले हो?
अनि पक्राउ पऱ्यो।
अनि हामीले नि यो विशेष सूत्र अनुसार ऊ गरेर हो।
यो सामाजिक सञ्जालले गर्दाखेरि नै मान्छेलाई अझ धेरै गाह्रो भइरहेछ कि, जबकि सत्य तथ्य थाहा नपाइकन बाहिर बोलिदिनु राम्रो होइन कि। कि पक्रिनु भएको छ भने ल्याएर यहाँ मेरो सामने ल्याइदिनु।
होइन,
ऊ बिर्ख विश्वकर्मा पक्रिदियो त मेरो लागि त झन् एकदमै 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 राम्रो हो।
पक्राउ
जस्तै तपाईँ छ नि, हामीलाई याद छ कि तपाईँ हाम्रै भनौँ न अफिसमा प्रेस मिट गर्दाखेरि तपाईँ धुरु धुरु रुनु भएको थियो कि मेरो भाइ भनेर होइन। अब अहिले पछिल्लो अवस्थामा फेरि तिनै तपाईँ रुने भाइले नै तपाईँले फेरि रुवाएर गयो है।
मैले अब गल्ती गरेँ भने त नि मैले आफ्नै भाइ सम्झिनु, मेरो यस्तो राम्रो चार चारवटा भाइ हुँदा हुँदै मैले त्यो कसको न कसको छोराले ल्याएर होइन भनौँ न एउटा नाता दिएर आज साँच्चै भन्नुपर्दा यदि मेरो भाइ भएको भए, यदि मलाई दिदी मानेको भए आज म यसरी मेरो इज्जतमाथि दाग लाग्दाखेरि चाहे जेलै बस्न किन पर्थ्यो, मेरो इज्जतको लागि लड्न आउँथेँ कि, फेस गर्थेँ कि। यदि मेरो भाइ भएको भए। त्यो त पापी हो, अनि पापीले थोरै हामीलाई नाता मनदेखि नाता निभाएको, त्यसले त हामीमाथि गेम खेलेको।
जस्तै यो खबर सुनेपछि तपाईँको आफ्नो भाइहरूले चाहिँ तपाईँले के भन्नु?
उनीहरूलाई थाहा छ त म गलत छैन भनेर, नआत्तिनु दिदी, समय हो, समयले सबै कुरा ठिक गर्छ भनेर।
जस्तै अब उहाँ भोलि पक्राउ परिहाल्यो भने के गर्नुहुन्छ अथवा तपाईँको के गुनासो रहन्छ उहाँ?
मेरो गुनासो त्यही त हो नि, यो सबै मैले सहयोग गरे मान्छेहरूको जति पनि पैसा छ उसले कसरी रिटर्न गर्ने हो त्यो रिटर्न गर्नु पर्यो। अनि यत्रो जुन मलाई ममाथि आरोप लागेको छ त्यो त तिनले स्पष्टीकरण गर्नु पर्यो नि।
नियमअनुसार होइन, मतलब त्यसले गरेको बेमानीको आधारमा अब त्यो कानुनमा जस्तो प्रकारको चाहिँ सजाय छ त्यसले भोग्नुपर्छ भन्ने हो हाम्रो भनाइ, भोग्नुपर्छ होइन। अलिकति चाहिँ के हो भनेपछि नेपालको सन्दर्भमा कतिपय कुराहरू अब चाहिँ मतलब त्यतिकै के कता कता हराउने प्रकारको बिलाउने प्रकारको हामी देख्छौँ होइन। हुन त यो सारा सहयोगीको पैसा हो होइन, तर त्यो कुराले कहाँ असर गर्यो भन्दाखेरि हामीले लगायत तपाईँहरूले समेत भोलि बिहान रियल चाहिँ बिमारीको पनि प्रमाण खोतल्नु पर्ने आदि इत्यादि, बिमारी भएर उता चाहिँ लोटेर आछ हातखुट्टा चाहिँ अथवा त्यस्तो प्रकारको समस्या छ, त्यति बेला प्रमाण खोज्नुपर्ने प्रकारको वातावरण बनाइदियो। यसको लागि सरकारले गम्भीर ढङ्गले बुझेर चाहिँ भने भोलि बिहान यो समस्याको हल कसरी हुन्छ त्यो प्रकारले सोच्नुपर्छ।
त्यही त हामीसँग नै दिनदिनै कति पीडितहरू आउँछ
अब हामीले पनि अहिले हाम्रो घरकै लागि पनि अथवा भनौँ चाहिँ कोही आफन्तको लागि पनि रियल बिमारी भएपछि पनि पहिला प्रमाण खोज्नुपर्ने प्रकारको वातावरण, हस्पिटल लिनुभन्दा अगाडि प्रमाण चाहिने भयो कि यहाँ यस्तो बनाइदियो यसले। ल हस्पिटल लिनुभन्दा अगाडि बिमारी देखिया छ अगाडि प्रमाण पाइन्छ? पाइँदैन नि, मान्छेले त सहयोग जुटाउँछ त्यति बेला। अनि त्यो सहयोग जुटाउने क्रममा यो एउटा प्रकारको वातावरण बन्यो होइन। त ऊ चाहिँ हेर्दै गर्दा बिमारी चाहिँ देखिन्थ्यो कुन प्रकारको बिमारी हो, अहिले लास्टमा चाहिँ बनावटी पैसा आउँछ भन्ने नामले उसले थप्दै गयो, अरू प्रयोग गर्दै गयो, ठुलो ठुलो रकम कुम्लायो। अहिले
जस्तो छ नि बुवा, तपाईँ त होइन अब एजले तपाईँ निकै नै अनुभवी हुनुहुन्छ, शिक्षक जस्तो व्यक्ति पनि हुनुहुन्छ होइन। काहीँ न कतैबाट भनौँ न तपाईँको अनुभवले चाहिँ यस्तो बिरामी हो कि होइन होला कि जस्तो कहिल्यै सोच्नु भयो?
मलाई त अब सुरुको पिरियडमा म लामै समयपछि ऊ त लगभग हजुरको भरतपुर क्यान्सर हस्पिटलको होइन उपचार गरिसकेपछि 2-3 पटक उपचार गरिसकेपछि मैले भेटाएँ। भेटाएको बेला ऊ चाहिँ अलिकति खोच्याएर हिँड्ने प्रकारको होइन, अनुहार पनि अलि मलिन लगाएको होइन, म चाहिँ अब इन्डिया जान्छु उपचार गर्न भनेर भनेको। त्यति बेला हेर्दा होइन अब सन्चो भइराखेको बिमारी भेटेँ कि मैले त होइन। अनि सुरुमा बिमारी भएको भए भेटेको भए एउटा प्रकारले बुझिन्थ्यो होला, अब त्यो त चाहिँ हामीले त्यही चाहिँ मिडियामा देख्यौँ। अनि सन्चो भइराखेको जस्तो होइन उपचार गरेर सन्चो भइराखेको बिमारीलाई भेटियो, अनि सन्चो भएर रहेछ भन्नेतिर पुगियो। अनि अब अहिले के हो भनेपछि सबै तथ्यले के गर्यो भनेपछि झुटो साबित भयो। यदि होइन भने त्यसले फेरि पनि आएर होइन, हामी चाहिँ यो मिडियामा आइराखेको थियो, हामी बाहिर थियौँ, म सुर्खेत थिएँ, नानी उता चाहिँ महेन्द्रनगर थिइन्। यहाँ आइसकेपछि होइन के गरौँ त भनेर मात्रै त्यो हाम्रो मान्छे भएको भए, नाता जोडेको मान्छे भएको भए अथवा साँच्चै मान्छे भएको भए त्यसले ल मैले चाहिँ मेरो बिमारी यो भएको समस्या यो हो भन्नुपर्छ नि त।
हजुर हामीले लास्ट चाहिँ इन्टरभ्यूमा सुनेका छौँ, 10-15 दिनमा चाहिँ म ल्याएर आउँछु, म के को बिमारी हौँ त, मैलाई के को औषधि दियो त डक्टरले भनिराखेको छ,
प्रति प्रश्न उल्टो उहाँले मिडियालाई गरिरहनु भएको थियो।
भनिराखेको छ। अब त्यसो भन्दा होइन हामीलाई त अझ पनि विश्वास के थियो भने यहाँ आएपछि हामी होइन आएपछि भेट्छ भन्ने आशा गरेका थियौँ। हामी अझै यहाँ आइसकेपछि पनि हामीले वेट गऱ्यौँ, खोज्ने कोसिस गऱ्यौँ, हामीसँग न चाहिँ फोन सम्पर्क न अरू सम्पर्क कुनै पनि हुन सकेन। त्यसको कोही मान्छेहरू बिमारी हुने बेला त रहेछन्, आउँदै आएनन्, लाग्छ पैसा कमाइराखेको छ ठिकै छ भन्ने थियो होला।
हजुर।
अहिले पनि त्यसका कोही मान्छे छन् भने होइन दुनियाँले दिएको पैसा हो त्यो, होइन मेरो गल्ती भयो भनेर सर्लक्क स्वीकारिकन हाम्रो इज्जतलाई बचाउनुको निमित्त पनि, अहिले दुनियाँभरिका दोष बचाउनुको निमित्त पनि त्यसले अझै पनि त्यही आउनु पर्थ्यो। कुन कत्रा कत्रा चाहिँ केसहरू मान्छेले चाहिँ होइन भुक्तानी गरेका छन् भने त्यो 20-22 वर्षको उमेर भयो त्यसको, अनि यत्रो जीवनभरि भागेर अन्त त उजुरी त कहिल्यै छोड्नेवाला छैन नि त्यसलाई, होइन।
भनेपछि हजुर,
त्यो जहिलेसम्म आउँदैन त्यति बेलासम्म हामी पनि यिनीहरू मिलेका छन् कि भगाइएका छन् कि भनेर हामी पनि दोषी भइराखेका छौँ।
प्रश्न उठिरहने भयो तपाईँको परिवारमा पनि, सञ्चिताजीमाथि प्रश्न उठिराख्ने भयो।
त्यो कुरा त्यसले बुझेर फेरि पनि हो, फेरि पनि अब यो नेपालको चाहिँ होइन एक किसिमले अनुसन्धानमा चाहिँ राम्रो होइन छ भन्ने छ, होइन अनुसन्धान हाम्रो नेपालको पुलिसको राम्रो छ भन्ने छ। अब त्यो अनुसन्धान गरेर होइन सायद छिटोभन्दा छिटो ल्याउँछ होला, पक्रिन्छ होला भन्ने आशा गरेका छौँ, हेरौँ होइन। अब सबैले के हो भनेपछि अब हामी सरकार समक्ष पुगेका छौँ, जाने ठाउँ त्यही हो, हामीलाई अन्याय परेपछि अब त्यहाँ गएका छौँ।
जस्तो
त्यहाँ गएर अब त्यो भोलिमान पक्राउ भइसकेपछि होइन रियल कुरा के रहेछ नबुझिने नै हो। त्यो नबुझ्दै एकोहोरो चाहिँ नै यो के हो साउन आँखा फुट्या गोरुले सधैँ हरियो देख्छ भने जस्तो गरी सबैले हामी जो कमेन्ट लेख्छन् नि अब त्यो चाहिँ नगर्दिन हुन अनुरोध गर्छु म।
हरियै देख्छ भने जस्तो।
किन भनेपछि रियल कुरा के हो बुझेर गर्न पर्यो क्या, होइन।
ओके सञ्चिताजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै यदि यो भिडियो बिर्खाले पनि हेर्नुहुन्छ होला, उहाँले सोसल मिडिया त अवश्य चलाउनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब मैले त विश्वास गरेर गल्ती गरिहालेँ होइन, मैलेदेखि लगेर सबै अभियन्ताले गल्ती गर्नु नै भएको, तर सारा संसार म माथि खनिएको छ। मात्रै मिस्टेक के मैले एउटा भाइ बनाएर अलिकति केयर गरेर मात्रै हो होइन। यदि तिमीले के तिमी त के भन्ने, त्यो त मलाई त त्यो तिमी भन्न नि मन लाग्दैन कि त्यो त पापी नै हो, त्यो पापी के। यदि अलिकति पनि मानवता छ भने अझै पनि मान्छे हो नि त होइन, आफ्नो गल्तीको महसुस गरेर स्वीकारेर आउन सक्नु पऱ्यो कि, आउनु पऱ्यो। मलाई बारम्बार मान्छेले एउटै क्वेसन गरिराखेको छ। सुरुमा कन्ट्रोभर्सी आउँदाखेरि सञ्चिता मिलेको भन्ने भयो होइन, अनि अदालत किन गइन भन्ने भयो। अदालत गइसके, यत्रो कुरा भनिसके, पक्राउ पुर्जी आइसक्दा पनि अझ सञ्चिताले अहिले आएर मलाई के भन्छन्, भगाइ भन्छ। यतिसम्मको सजाय त हामीलाई किन दिइरहेछ यसले? हामीले यसको त के खाइरहेको थियौँ र हामीले त केही पनि खाएनौँ कि। हामीले एउटा मानवता देखाउनुमा यति ठुलो धेरै सजाय हामीलाई भइरहेछ भने यो सजायको लागि उसले त सजाय पाउनुपर्छ।
सदा
यदि उहीसँग कोही मान्छे यदि पछाडि ब्याक सपोर्ट अझै पनि छ र कसैले घुमाइराखेको छ भने त्यो घुम्ने बाटोतिर नलाग। मान्छेको जिन्दगीमा गल्ती भन्ने कुरा जोबाट पनि हुन्छ, गल्तीबाटै मान्छेले सिक्ने हो कि के सही के गलत भनेर होइन। आज मैले गलत मान्छेलाई विश्वास गरेर आज मैले सिकेँ नि त, कति मान्छेलाई भरोसा गर्नुपर्ने रहेछ, कति मान्छेलाई भरोसा नगर्नुपर्ने रहेछ। जिन्दगी भनेको यति सजिलै हामी आँखा अगाडि देखेका कुराहरूलाई साँचो मानेर विश्वास गर्दा कत्रो घात हुँदो रहेछ भन्ने कुरा मैले सिकेँ भने तिनले पनि गल्ती भएको हो 100% यो दुनियाँलाई उल्लु बनाउनु भनेको संसारको सबैभन्दा ठुलो गल्ती हो।
कसैले मानौँ न, कसै नचिनेको मान्छेले तपाईँलाई दिदी भन्दा पनि कतै कतै बिर्खाको याद आउँछ होला तपाईँलाई,
एकदम एकदम होइन, म एकदमै आफ्नो नाता होइन, म आफ्नो एकदमै नातामाथि एकदमै भरोसा गर्ने मान्छे, एकदमै मान्ने मान्छे होइन।
नहो कि भन्ने खालको के?
म अझ भगवान्भन्दा बढी पनि नातामा विश्वास गर्ने मान्छे भएको भएर पनि आज मलाई यो मिस्टेक भएको हो। त्यही भएर कसैले दिदी भन्दा मलाई त्यस्तो झल्किँदैन। तर त्यो भाइलाई मैले मेरो एउटा रिक्वेस्ट के छ भने, अहिले त तिमी भागो होला, तिमीलाई लाग्यो होला कसैले 35 दिनसम्म भागेपछि चाहिँ केस डिसमिस हुन्छ अनि त्यसपछि चाहिँ तिमी खुलियाम हिँड्न पाउँछौ भनेर कसैले सायद सिकाइदिएको होला, त्यो भएको कारणले यो भाइ लुकिरह होला होइन। तर तिमी जिन्दगीभरि अब त झन् 35 दिनभित्र, अब कति दिन भइसक्यो, 20-25 दिन हुन लागिसक्यो, अब यो 35 दिनभित्र आएनन् भने त यिनी सिधै दोषी ठहरिएर यिनी न विदेश जान पाउँछन्, न नेपालमा मजदुर गरेर केही कारण गरेर खान पाउँछन्, केही पनि गर्न पाउँदैनन् के।
विदेशमै भयो भने इन्टरपोल मार्फत
यिनी दुनियाँको कुनै कुनै कुनामा यदि 35 दिनभित्र आएर अझै पनि पक्राउ पुर्जी आएको छ नि त, त्यो डेट स्क्वायर नहुने बेलाभन्दा अगाडि आइदियो भने पनि अझ सत्य तथ्य कुरा सबैले थाहा पाएर भनौँ न केही बाटो लाग्न सक्छ।
पक्राउ पर्न सक्नुभयो होइन?
तर अझै पनि तिमी एउटा मात्रै रिक्वेस्ट मलाई के छ भने, ठिक छ गल्ती गर्यौ होइन, हामीलाई समेत गलत बनायौ, त्यो तिम्रो मास्टर माइन्ड हो, त्यो तिमीले गर्दा नै भएको, तर अझै पनि तिमीमा मानवता छ भने फर्केर आऊ, फेस गर। अहिले भर्खरको मात्रै 35 दिन 2 महिनाको 3 महिनाको लाइफ होइन क्या, जिन्दगीभर ब्लड क्यान्सर भयो भए मर्ने भन्ने डर हुन्थ्यो, ऊ त बिरामी नभए मान्छे मर्ने त होइन, ऊ बाँच्ने नै हो, यो संसारमा बाँच्ने हो। बाँच्नको लागि चाहिँ आफ्नो गल्तीलाई आएर स्वीकार, भोलि जिन्दगीभरि दोषी ठहरिनुभन्दा
दुई चार दिन होइन, आफ्नो सजाय बरु सजाय भोगेर
बरु तिनमा कानुनले जे सजाय दिन्छ, एउटालाई मात्रै होइन होला, यहाँभित्र कति कतिको उनी आएपछि सबै सत्य तथ्य बाहिर आउँछ, कसले के कति सजाय पाउने, को कोले के के गर्ने, सबै कुरा त्यहाँ हुन्छ कानुनले गरेपछि होइन। त्यही भएर एउटा मात्रै रिक्वेस्ट छ,
चाँडै आऊ होइन।
चाँडै आऊ, यदि अझै पनि तिमीमा मानवता बच्या छ भने, तिमी मान्छे हो भने होइन, गल्ती हुने भनेको मान्छेबाट हो, मान्छेले आफ्नो गल्ती स्वीकार्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्न चाहन्छु।
यदि उहाँ आएर फेरि तपाईँलाई दिदी भन्नुभयो भने पहिलाको त्यो दिदीको नाता कायम रहन्छ है रहँदैन?
रहँदैन नि, कहाँ रहन्छ, यति सजिलो छ मेरो दिदीको नाता, रहँदैन नि, चिन्दिनँ म हो को म को, तर आउन चाहिँ पर्छ हो।
हस्, समय दिनुभयो तपाईँलाई, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद बुवा तपाईँलाई।
हजुर, धन्यवाद। लास्टमा एउटा कुरा के भनेपछि हाम्रो खोइ यो पैसा त अनिवार्य चिज हो होइन, पैसा चाहिन्छ नै, तर यहाँ कस्तो रह्यो भनेपछि एउटा मानवहरूले मानव मानव बिच गरिनुपर्ने कार्य हुन्छ नि, सहकार्य हुन्छ नि, सहयोग हुन्छ नि, त्यो त कस्तोसम्म देखिन लाग्यो भनेपछि अलिकति उता सर्दिनुहोस् भने पनि पैसाले होइन भन्ने प्रकारको वातावरण बनिराखेको हुँदा हामीले यत्रो सहयोग गर्दाखेरि यसले निःशुल्क कसरी गरी, नाता होइन कोही होइन, यसले खाएकै छ भन्ने प्रकारको परेको छ होइन। त्यो स्पेसल अहिलेसम्म ढुक्कताका साथ भन्छु होइन, ए मेरो यो नाति छ अगाडि होइन, म यो उमेरको मान्छे भएँ, छोरीको अगाडि भन्दैछु, एक पैसा पनि मेरो घरभित्र त्यसको अथवा मतलब अनाहकको पैसा एक पनि अहिलेसम्म आएको घर होइन मेरो। त्यसो भए नाताले यो आँखा चिम्लेर बोल्ने सबैले नगरिदिँदा राम्रो। नमस्कार।
यसलाई समेत गाली गर्छन् कि यो बच्चा बोल्न नसक्ने बच्चाको केही दोष होला र, ए बोलीसम्म फुटेको छैन,